हेलो गाइस, नमस्ते, welcome to my YouTube channel. तपाईँलाई मेरो ब्लगमा स्वागत गर्दछु। तपाईँहरू सन्चै हुनुहुन्छ होला है। हामीहरू पनि यता सन्चै नै छौँ। अनि अहिले बिहान चाहिँ हामीहरू सुँगुरलाई चारो सकेर यहाँ आमा र म चाहिँ फुलमा आइसकेको छ माथि टेरेसमा है। हामीलाई चाहिँ जेरेनियमको अलिक कटिङहरू गर्नु थियो र हिजो पनि हामीले यो कटिङ त भइ नै रहन्छ है, फुलको काम भइरहन्छ। र अहिले बिहान पनि हामीले कटिङहरू देखेर चाहिँ आमा र म कटिङ गर्नुलाई यहाँ आइसकेको छ र कतिचोटि हामीले काटेर राखि पनि सकेको छ, तपाईँलाई पनि देखाइदिन्छु अघि। अनि सर्वप्रथम चाहिँ मेरो यहाँनिर फुलहरू हेर्नुहोस् न, यस प्रकारले भइरहेको छ है। सबै मदर प्लान्टहरू देख्नुभयो है, कस्तो दामी दामी फुलिरहेको छ हो। यहाँ चाहिँ अहिले म तपाईँहरूलाई देखाइदिनेछु हो। यो चाहिँ मेरो सबै मदर प्लान्टहरू हो, तपाईँले हेर्न सक्नुहुन्छ। ए सबै मदर प्लान्टहरू है, देख्नुभयो ए हो। अनि यहाँ पनि म देखाइदिन्छु ल। मदर प्लान्टहरू हेर्नुहोस् न, सिङ्गल भेराइटीहरूमा छ यिनीहरू चाहिँ हो। यहाँ हेर्नुहोस् न कस्तो राम्रो फुलिरहेको छ, देख्नुभयो। तपाईँलाई म देखाइदिन्छु ल। यसमा तपाईँलाई नि यहाँनिर फुल अलिअलि देखाइदिइहाल्छु ल। यो चाहिँ मेरो हेर्नु भेलभेट रेडमा चाहिँ यस्तो छ हो, कस्तो फुल्छ। तपाईँहरूले सिङ्गलै भयो भने पनि तपाईँले ठुलोमा हालिदिनुहोस् कि, यस्तो दामी फुल्छ। यो मेरो यो भेलभेट रेडमा छ हो, यो अरेन्ज लुडो छ अरेन्जमा हो, अमेरिकन अर्किडमा छ। यसको चाहिँ दुईवटा कलर छ है, यो छ पिङ्कमा अनि यहाँनिर एउटा यो रेड पनि छ है, अमेरिकन अर्किड हो। अनि यो मरुनमा छ एउटा, अनि सिङ्गलमा यो वाइट प्लास छ हो, वाइट प्लास छ। अनि यो पनि छ एउटा पिङ्कमै छ, राम्रो छ कलर। अनि हेर्नुहोस् न ट्युलिप यस्तो भएछ, यो पुरानो भेराइटीहरूमा हो। यो इङ्ग्रिड पनि छ हो। अनि यो चाहिँ रेड ट्युलिप हो, रेड ट्युलिप हो, सालमन क्विन हो, रेड ट्युलिप, सालमन क्विन हो, पिङ्क अर्किड हेर्नुहोस् न। अनि कतिवटा त फुलेको छैन। यो पनि एउटा भेराइटी छ, अस्ति फुलेको मैले देखाइदिएको थिएँ है। अनि पर्पल ब्लास्ट छ, घामले टल्क्यो, यस्तो झमझम फुलिरहेको छ। अनि एउटा यो पनि छ रेडमा, यसको चाहिँ सिड पनि लाग्दो रहेछ, यहाँ देख्नुभयो यी सिड, ए सिड यो चाहिँ डन्ठी जस्तो भएको हो। अनि यो एउटा कलर छ, यसको चाहिँ मैले नाम बिर्सेछु। यो छ एउटा मौरिस पनि भर्खर फुल्दैछ हो। यो छ एउटा। अनि यहाँनिर पिङ्कमा हेर्नुहोस् ल, यो रकी प्लास छ, यो पिङ्कमा छ। ऊ यहाँ माथि ओरेन्ज डबलहरू फुलिरहेको छ कि मैले अलिकति जानु अप्ठ्यारो भयो कि अन्त नि। यो र यो चाहिँ सेम सेम कलर, तर डिफ्रेन्ट रहेछ। यो चाहिँ उसमा छ, यो चाहिँ इजाबेला रहेछ। देख्नुभयो इजाबेला चाहिँ यस्तो फुल्छ रातो, हेर्नुहोस् न ओरेन्ज ट्युलिप वाइट प्लस डबलमा छ हो। ए वाइट प्लस डबल राम्रो फुल्छ यो पनि। अनि पर चाहिँ एप्पल ब्लोजम छ, कुनामा परेछ, देखाउन सकिनँ हो। यो पनि ओरेन्ज डबल फुल्दैछ। यो चाहिँ गाइस मेरो नि, यो चाहिँ अलिकति पुरानो भेराइटीहरू छ भने हो, पुरानो भेराइटीहरू छ भने म तपाईँलाई नयाँ भेराइटीहरू पनि देखाइदिन्छु ल। अनि आमाले ड्याङ्की ड्याङ काट्दैछ हो, म चाहिँ यसरी नाम लेख्दै गमलामा हालिरहेको छु। आमा गुड मर्निङ। आमा र मेरो चाहिँ बिहानको काम सुरु भइसकेको छ है। अनि यहाँनिर पनि छ पिङ्क डबलमा छ, यिनीहरू चाहिँ अलिक नयाँहरू छ हो। अनि यो डोरोथिया फुलेको छैन। अनि यो चाहिँ टा एमाजोन हेर्नुहोस् न गाइस कस्तो दामी फुलेको, यति दामी छ कि अब के भन्नु, म बयानै गर्न सकेन, यस्तो दामी छ। हेर्नुहोस् न ब्लड रेडमा टा एमाजोन देख्नुभयो। मैले अस्ति नै एउटा भिडियोमा देखाएको थिएँ है, अहिले फेरि यो अर्को पनि फुलिरहेको छ टा एमाजोन, टा फ्रेन्च। यो कलर छ भन्नुहुन्छ नि तपाईँले, यो कलर चाहिँ तपाईँको लारा हार्मोनियम सेम कलर हुन्छ, तर यो चाहिँ लारा हार्मोनी होइन, यो चाहिँ टा फ्रेन्च हो। देख्नुभयो है टा फ्रेन्च।
आइभी सल्भिक त मैले अस्ति देखाइसकेको थिएँ है, म फेरि देखाइदिन्छु। र यहाँनिर चाहिँ कटिङहरू लगाइरहेको छ भने यहाँनिर चाहिँ सबैको नाम सहितै हामीले लगाइरहेको छ हो। यसमा चाहिँ नाम छैन रहेछ। पोलोनिस, एडवर्ड बन्टी, अन्त रोजलिन्डा। अहिले चाहिँ नि गाइस तपाईँहरूले फियोना, तपाईँहरूले जस्तोमा पनि तपाईँहरूले के भन्छ गाडिरहेको छ भने अहिले चाहिँ जरा हाल्ने समय हो कि। साउथ प्रिन्सेस ग्रेस हो। थुप्रै नै। लिटल इङ्ल्यान्ड यसरी काटेर चाहिँ बाहिर चाहिँ नाम लेखेकै गमलाहरू छ नि त, त्यसमा चाहिँ हाल्नु सजिलो हुन्छ भनेर चाहिँ यस प्रकारले। पिच एडभेन्चर थुप्रै नामसँगै राखिरहेको छ। ग्रुसेन्का, हेर्नुहोस् न, पिच मेल्बा हो, यो कुन चाहिँ रहेछ है? मोरक्कन प्रिन्सेस, यस प्रकारले राखिरहेको छ हो। अनि हामी चाहिँ यहाँ आयो, कटिङ यहीँ गरिरहेको छौँ, तल गएपछि तलै नै बनाइहाल्छौँ हो। अनि त्यसरी नै मेरो यहाँनिर लारा हार्मोनी, मैले भनेँ नि तपाईँलाई टाफ्रेन्स लारा हार्मोनी एउटै एउटै फुल्छ भने नि, यो चाहिँ तपाईँहरूको लारा हार्मोनी हो। हेर्नुहोस् न, अम्बो मर्सेले। यसको चाहिँ नि हाइब्रिड भन्ने साथै थुङ्गा ठुल्ठुलो हुन्छ। हेर्नुहोस् न, यो चाहिँ तपाईँको मर्सेली हो। साउथ प्रिन्सेस ग्रेस जस्तै हुन्छ, तर यो मर्सेलीको चाहिँ एकदमै मतलब ठुलो हुन्छ पेटल। अनि यहाँ कतिवटा नयाँहरू फुलेको छैन हो, फुलेको फुलेको चाहिँ देखाइदिन्छु ल। ब्ल्याक मेम्बा, अब पिच एडभेन्चर चाहिँ यस्तो हुन्छ है। ल पिच एडभेन्चर हो। अनि यहाँनिर एउटा अमर्स गिफ्ट छ, तपाईँलाई देखाइदिन्छु ल। यो चाहिँ हो गाइस अमर्स गिफ्ट। देख्नुभयो, अमर्स गिफ्ट चाहिँ यस्तो हुन्छ है। अनि म तपाईँलाई देखाइदिन्छु ल, देखाइदिन्छु ल। यो चाहिँ मोनाको हो, हेर्नुहोस् न। यहाँ यता नआई सन्तोकै लाग्दैन। हामी चाहिँ बिहानदेखिको आमा म चाहिँ तल सफाहरू गरिराखेर आएँ घर हो। अनि यो चाहिँ मोनाको भयो भने यो पनि मेरो मोनाको नै हो। रोसमोरा पनि फुलेको छैन, फियोना हो। अनि यो डाइनेस्टी डेजी पनि फक्रिनु आँटेको छ। पोलोनिस अहिले वाइट हुन्छ हो, बादमा गएर तपाईँको डार्क अरेन्ज हुन्छ। रोजलिन्डा हेर्नुहोस् है, रोजलिन्डा, जाट अर्किल कस्तो डरलाग्दो फुल्छ हेर्नुहोस् न। जाट अर्किल, आम्बो, लिटल इङ्ल्यान्ड यस्तो अरेन्ज हुँदै आउँछ। देख्नुभयो लिटल इङ्ल्यान्ड, यो तपाईँले चिनिसक्नुभयो। ग्रुसेन्का हेर्नु न, गुचु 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 भएर आउँदैछ ग्रुसेन्का हो। कोपिला त्यस्तो हुन्छ, फक्रिँदा यस्तो हुन्छ। यहाँ हेर्नुहोस् न, अम्बो ग्रुसेन्का। अब यहाँनिर त्यहाँ देखाइन्छु ल, रोज अफ मेरा, रोज अफ मेरा उयो फुलिरहेको छ, गएर देखाइन्छु ल। आज धेरै दिन बादमा भ्लग गरिरहेको छु हो। यो चाहिँ तपाईँको पोलिनिस हो, म्याट पर्ल रोज, कस्तो स्विट फुल छ हेर्नुहोस् न। म्याट पर्ल रोज है गाइस, यो चाहिँ matte pearl rose, South Princess Grace rose जस्तै हुन्छ। रोज अफ मे हेर्नुहोस् न, आम्बो देख्नुभयो, हेर्नुहोस् है रोज अफ मे, हेर्नु न रोज अफ मे। आइबेक्स गोल्डीहरू फुलेको छैन हो, मर्लिन डेहरू पनि फुलेको छैन। My God, यहाँ हेर्नुहोस् न, छुनु पनि डर लाग्दा ठक्कै भाँच्यो भने त गयो नि। यो चाहिँ हो तपाईँको इजाडोरा डुक्यान, यो पनि इजाडोरा डुक्यान, यहाँनिर पनि इजाडोरा डुक्यान। अब यो फुल्दा चाहिँ यस्तो डरलाग्दो फुल्छ होला कि। यो चाहिँ ली जोसेफाइन, देख्नुभयो, ली जोसेफाइन पनि डरलाग्दो फुलेको थियो, हिजो अस्ति फुलेको थियो मजाले। अनि यो चाहिँ सल्भिक आइभी, अस्ति मैले देखाएको थिएँ, यो पनि हो गाइस। अनि यहाँ पनि छ टामाजोन। तपाईँहरूले चाहियो भने चाहिँ ड्याङ्की ड्याङ कमेन्ट गर्नुहोस् है, अर्डर गर्नु पनि सक्नुहुन्छ हो।
प्लस ए सेसी भन्दैछ कि, तर मलाई चाहिँ यो चाहिँ ले जोसेफाइन जस्तो लाग्दछ। यति चाहिँ मेरोमा फुलिरहेको छ, अरू चाहिँ अब फुल्नु बाँकी नै छ। लभ स्टोरीहरू छ हो, थुप्रै छ, एगुलहरू, म्याडम पम्पाडोरहरू। यस प्रकारले चाहिँ मदर प्लान्ट चाहिँ हामीले यहाँ घाममा राखेको छ र राम्रो अब मजाले मौलेरै आइरहेको छ, कटिङहरू पनि भइरहेको छ हो। अनि यहाँ बाहिर पनि एक नजर देखाइन्छु ल। ए यो चाहिँ एकदम रेडी फर सेल, सेलको लागि चाहिँ अब यो चाहिँ तयारी छ। प्रायःमै कोपिलाहरू आइरहेको छ हो। हेर्नुहोस् त हो, अब चाहिँ फुट्यो भने चाहिँ कलर पनि चिन्छ कुन कुन हो भनेर हो। ए हेर्नुहोस् न, कोपिला आउँदैछ। र यहाँनिर पनि छ गाइज हो। ए यस प्रकारले आइबीहरू यता राखेर चाहिँ हामीले छुट्याएर राखेको छ। पेलरगोनियम पर देख्दै गर्नु भएको छ नि, त्यो चाहिँ उयो के भन्छ आइभी ह्याङ्गिङमा। यस प्रकारले चाहिँ मैले चाहिँ यहाँ बसेर गमलाहरू सजिलो हुन्छ नि त नाम लेखेकोहरू हो, त्यही मुताबिकले आमाले कटिङ गर्दै राख्दैछौँ। लाइलक ल सिङ्गलमा हेर्नुहोस् है, यस प्रकारले छ। अब चाहिँ गाइस हामीहरू पट भर्नेछौँ हो। र मेरो भिडियो चाहिँ तपाईँले हेर्दै गर्नुहोला। ल हस्, आज चाहिँ अब जेरेनियमको कटिङ धमाधम भइरहेको छ। तपाईँले भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोस् होला। ल हस् गाइस, यहाँ चाहिँ मेरो पेलरगोनियमहरू छ हो। यस प्रकारले चाहिँ पेलरगोनियम चाहिँ हो। अन्त यहाँनिर पनि छ, पेलरगोनियमै छ, राम्रो राम्रो भेराइटी छ पेलरगोनियम पनि हो। अनि यहाँनिर चाहिँ मेरो आइबीहरू राखेको छु हो, यहाँनिर पनि छ। ए जेरेनियमहरू हेर्नुहोस् न, सबै कोपिलाहरू आउँदैछ हो। यहाँनिर पनि राखेको छु। र अब चाहिँ आमा र म यहाँबाट सबै अघि कटिङ गरेकोहरू सबै लिएर तल सिडहरूलाई चाहिँ यहाँ पनि राख्छ र तल पनि, तल चिसोमा चाहिँ अलिकति छिटो हुन्छ भनेर चाहिँ हामी तल नै बनाउने भएको छ है। अब यहाँनिर अब हामी लिएर जाँदैछौँ। ए यस प्रकारले चाहिँ बोलमा हाल्दैछ आमाले चाहिँ हो। अब आमा र म चाहिँ तल गएर चाहिँ रोप्नेछ, तपाईँहरूलाई पनि देखाइदिनेछु। हस् ल गाइस, हामी चाहिँ यति चाहिँ रोपिसक्यो हो। अब यसलाई पानी दिनेछु। अहिले घरमा चाहिँ गाइस यसरी पानी दिँदैछु हो। हामी चाहिँ के पनि लाउँदैन है यो कटिङमा चाहिँ नि। तपाईँले रोटेक्सहरू सोध्नुहुन्छ नि, खालि मल र माटोमा यसरी गाँडिदिन्छ हो। अहिले चाहिँ कटिङ सर्ने समय हो, त्यसै कारणले गर्दाखेरि तपाईँहरूले पनि कटिङ गर्नु सक्नुहुन्छ। गाइस हामी चाहिँ यसरी केही नलगाइकन रोप्छौँ है। यी देख्नुभयो, यी न रोटेक्स छ न के लगाएको छ हो, त्यसै मल र माटोमा गाड्यो भने चाहिँ अहिले चाहिँ सरिहाल्छ हो। म त्यो तपाईँहरूलाई सरेको पनि देखाइदिन्छु ल। गाइस यहाँ हेर्नुहोस् न, मैले के देखाएको भन्नुहुन्छ होला कि, यो चाहिँ नि रोजिटाको सानोबडे हाँगा भाँचेको चाहिँ नि यसरी आमाले गमलामा गाडेको थिएछ है। अहिले चाहिँ हेर्नु न, यस्तो डरलाग्दो जरा देख्नुभयो यी। अहिले यो समयमा चाहिँ जेरेनियमको चाहिँ यसरी कटिङ सर्छ भन्नु खोजेको मैले चाहिँ हो। यी सानो जग्गामा त्यो मल र माटोमा त्यसै गाडिराख्दा पनि हो यसरी जरा आइहाल्छ अहिले चाहिँ। देख्नुभयो, हेर्नुहोस् न म नि। गाइस अहिले चाहिँ हामीहरू आज चाहिँ दिनभरि हामीले यसरी नै कटिङहरू गरेर आमा र म भर्खर भर्खर भित्र हात खुट्टा धोएर पस्दैछौँ हो। तपाईँहरूलाई बिचको भ्लग चाहिँ मैले गर्नु पाएन है। अनि हामी चाहिँ कटिङहरू थियो र पानीहरू भर्खर लगाइसकेर चाहिँ भित्र आउँदैछु। तपाईँहरूलाई आज दिनभरिको कटिङहरू गरेको के कस्तो लाग्यो, तपाईँहरूले मन पऱ्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनुहोस् अनि सब्सक्राइब गर्नु नबिर्सिदिनुहोस् भन्दै अझै पनि जेरेनियमहरू राम्रो राम्रो भेराइटीहरू तपाईँहरू माझमा ल्याउनु बाँकी नै छ है।
फुल्दै गएपछि म तपाईँहरूलाई भिडियोद्वारा नै देखाइदिनेछु है भन्दै आज चाहिँ साह्रो चिसो भयो है। आजको भिडियो चाहिँ मेरो यति नैमा राख्नेछु। हुन्छ, thank you, bye bye.